पहिला हामीले 10 बिघा जति 12 बिघा जति लाउँथ्यौँ भने अहिले 9-10 बिघा जति उख लाउँछौँ। अब कारण के छ भने पहिला हामीले यो महिनामा उखु काटेर मिललाई दिएर पनि त्यसपछि हामीले त्यसमा मुसुरी अनि गहुँ लाउँथ्यौँ, गहुँ लाउनु मिल्थ्यो। तर यसपालि त मुसुरी लाउनु पनि मिल्दैन, गहुँ लाउनु पनि लास्टै भइसक्यो। किनभने पुस 5 गतेसम्म भन्दा पहिला कुनै अप्सन छैन मिल खोल्ने, भनेपछि गहुँ पनि हुँदैन। मसुरीको त सिजन गइसक्यो, मुसुरी एउटा बाली गइसक्यो अनि गहुँ पनि जान लागेछ। अनि त्यही माथि जुन 70 रुपियाँ थियो हाम्रो सरकारले दिने भनेको, पहिला हामी काठमाडौँमा लगभग 8 दिन 10 दिन बसेर, म पनि गएको थिएँ काठमाडौँमा, 8-10 दिन बसेर आन्दोलन गरेर हामीले 35 रुपियाँ लियौँ। अनि 35 रुपियाँ लिइसकेपछि सरकारले हामीलाई के आश्वासन दियो भने पहिला यो लिएर जानुहोस् तपाईँ, अनि हामी 10-15 दिनपछि एक महिनाभित्रमा तपाईँहरूलाई बाँकी रहेको रकम हामी दिन्छौँ भनेर भन्यो। त्यसपछि त्यो सरकारले आश्वासन मात्रै दिएको। त्यसपछि सरकार चेन्ज भयो, यो सरकारले त हामीलाई झन् हप्ता दिनमै दिन्छु भनेर भन्यो। अनि त्यसपछि वार्ता भयो, सबै कुरा भयो, लेखापढी भयो, कागजपत्र भयो, सहमति पत्र भयो, सबै कुरा भएपछि सरकारले हामीलाई दिन्छु भनेर बोलायो अस्ति आजभन्दा एक हप्ता पहिला, तर दिन सकेन, हामी दिन सक्दैनौँ भनेर। त्यसपछि हामीले आन्दोलनको घोषणा गऱ्यौँ।